उर्ल्यो शिक्षक लहरा, ए उर्ल्यो शिक्षक लहरा, शिक्षकले ढाकेको छ आज हेरौँ साथी, शिक्षकले ढाकेको छ आज हेरौँ साथी, काठमाडौँको सहर, ए काठमाडौँको क्यामस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा। हे शिक्षकको आन्दोलन पछि हट्ने छैन, हो कि होइन सबैले? शिक्षकको आन्दोलन पछि हट्ने छैन, अरू जस्तो लरो तरो शिक्षक महासङ्घ होइन त राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा, माधव राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा। धन्यवाद। पूर्वबाट एकैचोटि सुदूरपश्चिम पुग्यौँ, एकैछिन अब मध्य नेपालतिर प्रवेश गरौँ। यो देशलाई पढाउने, यो देशलाई पढाउने, यो देशलाई पढाउने शिक्षक, यो देशलाई पढाउने, यो देशलाई पढाउने शिक्षक हौँ हामी, यो देशलाई सिकाउने शिक्षक हौँ हामी, यो देशलाई पढाउने, आहा यो देशलाई पढाउने। कस्तो लाग्यो हजुर? हामी शिक्षक कस्ता हौँ? हामी शिक्षकले गीतबाटै पनि कहिलेकाहीँ विद्यार्थीलाई सिकाउँछौँ। मैले मध्यपश्चिमतिरको एउटा भाका गाएको थिएँ, आदरणीय इलाम दाई यहाँ हुनुहुन्छ। सम्पूर्ण कर्णालीवासी लगायत सबैलाई सम्झँदै एउटा गीत म सुनाउन गइरहेको छु। दैलेख डोल्पा मुगु कालीकोट, सिल्ला रुकुम सल्यान सुर्खेत जाजरकोट, सुर्खेत जाजरकोट नै आफ्नै रीति संस्कृति छ, आफ्नै भाषा भेष, जन्मभूमि कर्मभूमि कर्णाली प्रदेश, कर्णाली प्रदेश नै, बागमती प्रदेश नै, मधेस प्रदेश नै, कोशी प्रदेश नै, छुट्यो कि गण्डकी प्रदेश नै, सुदूरपश्चिम प्रदेश नै। धन्यवाद सबैजनालाई। गीत थुप्रै छन्, समय छोटो छ। लुम्बिनी प्रदेश नै, लुम्बिनी प्रदेश नै। हामी सबैलाई जन्मभूमिको माया छ। म ट्र्याकबाट कुनै दिन संजोग मिले अझै अलिकति साउन्ड सिस्टम मिल्यो भने यहाँहरू सबैलाई पुरा नचाउने छु। कस्तो लाग्यो हजुर? ल भोलि पनि हामी हुन्छौँ, यही हुन्छौँ, रमाइलो गर्नुपर्छ। अब अझै साउन्ड सिस्टम, हाम्रा सिर्जनाहरू, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल, ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ विफल। धन्यवाद।
धेरै धेरै धन्यवाद रमेश डाँगीजीलाई। मैले असाध्यै राम्रो गाउनु हुन्छ भनेको हो कि होइन र त? भोलि पनि उहाँले गाउनुहुन्छ, बडो प्रतिभाशाली कलाकार हुनुहुन्छ। भरे युट्युबमा एकचोटि खोज्नुहोला र उहाँका गीतहरू सुन्नुहोला। आदरणीय साथीहरू, फेरि म मन्तव्यको क्रमलाई अगाडि जोड्न गइरहेको छु। अब आबद्ध सम्बन्ध संस्थाको तर्फबाट मन्तव्य राख्ने क्रमतिर हामी प्रवेश गरेका छौँ। हिजो आबद्ध सम्बन्ध संस्थाका सबै आदरणीय अध्यक्षज्यूहरूले मन्तव्य राख्नु भएको छ। आज आदरणीय अध्यक्षज्यूहरू त्यो निलो गाडीमा बस्नु भएको छ। वार्ताका लागि चट्टानी अडानका साथ सरकारसँग भिड्न उहाँहरूलाई एकचोटि थप्पडी बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गर्दै हार्दिक जय नेपाल गर्दै हार्दिक जय मधेस भन्दै म फेरि कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब आफ्नो मन्तव्य राखिदिनु हुन नेपाल विद्यालय कर्मचारी परिषदका वरिष्ठ उपाध्यक्ष प्रदीप श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। समय 5 मिनट बढीमा। अर्को हरिप्रसाद जोशीज्यूलाई तयार रहिरहन म अनुरोध गर्दछु। प्रदीप श्रेष्ठज्यू, म यहाँ नाम लिन्छु, तपाईँहरूलाई नजिक बसिदिन अनुरोध गर्दछु। इलमबहादुर शाहीज्यू, कमला थापाज्यू, मानबहादुर पाण्डेज्यू, गुणाकर भट्टराईज्यू, गङ्गा पौडेलज्यू, कृष्ण कुमार चौधरीज्यू, विक्रम झाज्यू, कृष्ण प्रसाद पाण्डेज्यू, मोतीराम भुयलज्यू र रमाकान्त चौधरीज्यू हिजो बोल्न छुट्नु भएको छ। उहाँ हिजो उहाँ आदरणीय अध्यक्ष हुन्छ, तर हिजो उपस्थित हुन सक्नु भएन विविध कारणले, उहाँको पनि आज पालो राखिएको छ। प्रदीपज्यू यहाँ उपस्थित हुनुभएको देखिएन। अब प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष हरिप्रसाद जोशीज्यू, हरिप्रसाद जोशीज्यू छोटो बोलिदिनु होला।
यस विशाल कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू,